जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरको कृपा अनि उहाँको निगाह, उहाँको सुरक्षाको लागि परमेश्वरलाई सधैँ महिमा भएको होस्। आउनुहोस्, आज पनि परमेश्वरको कृपाबाट जसै हामीले यो समय पाएका छौँ, यो समयमा हामी परमेश्वरको जीवित वचनबाट केही कुरा हेर्नेछौँ। मर्कूसको पुस्तक 5 अध्यायको यहाँनिर तपाईँहरूले 13 पदमा पढ्नुभयो भने यसरी पाउनुहुन्छ। मर्कूसको पुस्तक 5 अध्यायको 13 पदले भन्दछ, तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुर्रिँदै गए र समुद्रमा डुबेर मरे। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई महिमा दिन्छौँ। तपाईँको वचनमा आज पनि हामीलाई ल्याउनु भएको लागि धन्यवाद छ। परमेश्वर, अब हामी वचन सुन्दै गर्दा, वचन बोल्दै गर्दा पवित्र आत्मा तपाईँको नियन्त्रण, तपाईँको हस्तक्षेप अनि तपाईँको अगुवाई अनि तपाईँ परमेश्वरको अभिषेक हामी माग्दछौँ। हामी बोल्नेलाई अनि सुन्नेलाई तपाईँको कृपाभित्र राख्नुहोस्, ताकि वचनको गहिराईमा हामी पुग्न सकौँ। त्यो गहिराईमा पुगेर तपाईँको वचनमा हामी उभिन सकौँ र वचन अनुसारको जीवन हामी जिउन सकौँ। सहायता गर्नुहोस्, बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर हामीले एउटा घटना पाउँछौँ प्रियहरू। यो विशेष गरिकन मर्कूसको पुस्तक 5 अध्यायको 1 देखि लिएर हामी पुरै यहाँनिर 20 पदसम्म यो घटना छ। एकजना यस्तो मानिस दुष्ट आत्माले सताइएको, भूत आत्माले सताइएको, जो चाहिँ चिहानहरू हुँदै हिँड्दछ अनि जङ्गलहरू भएर हिँड्दछ, डाँडा डाँडा चाहिँ ऊ घुमी हिँड्दछ अनि यो चाहिँ अशुद्ध आत्माले सताइएको हुन्छ अनि यसलाई कसैले पनि तह लगाउन सकेको हुँदैन। अनि उसले कसैलाई पनि तह लगाउन नसकेको अनि उसलाई कतिपटक साङ्लाले बाँधेका हुन्छन्, तर पनि त्यो साङ्लाहरू चुडाइबसेको हुन्छ, उसले चाहिँ चुडाइँदै हिँडेको हुन्छ। यो चाहिँ एकदमै नियन्त्रणभन्दा बाहिरको हुन्छ। जसै प्रभु येशू त्यो बाटो जाँदै गर्नु हुँदाखेरि येशूले त्यो मानिसभित्र भएको दुष्ट आत्माको त्यो फौजलाई येशूले हकार्नु हुँदछ अनि भन्नुहुन्छ, त दुष्ट आत्मा निस्केर आइज त्यसबाट भन्दै गर्दाखेरि त्यो दुष्ट आत्माले मेरो नाउँ फौज हो भनिकन भन्दछ। अनि त्यो दुष्ट आत्माले अनुमति माग्दछ, प्रभुसँग बिन्ती गर्दछ, हामीलाई यो मानिसबाट निकालेर अब नपठाउनुहोस्, हामीलाई नसकाउनुहोस्, तर हामीलाई ऊ त्यहाँ परको सुँगुरहरूको बथानमा हामीलाई जान दिनुहोस् भनिकन उनले चाहिँ त्यो चाहिँ प्रभु येशूसँग त्यो दुष्ट आत्माको फौजले चाहिँ अनुमति माग्दछ, बिन्ती गर्दछ। अनि प्रभु येशूले त्यो अनुमति दिनुभयो। हामीले यहाँ पढेको 13 को खण्ड, 13 पदमा हामीले पढेको खण्डमा 13 पदमा चाहिँ के भनेको छ भन्दाखेरि प्रभुले चाहिँ तिनीहरूलाई त्यो अनुमति दिनुभयो सुँगुरमा जानको लागि। अनि त्यहाँनिर सुँगुरमा जब त्यो फौज भनेको थियो, त्यसले दुष्ट आत्माले त्यसको नाउँ चाहिँ फौज थियो। अनि त्यहाँ कति थियो भन्दाखेरि कम्तीमा पनि 2000 सुँगुरहरू त्यहाँनिर भिरालोबाट खसेर त्यहाँनिर समुद्रमा डुबेर मरे भनिकन यहाँ बताएको छ। अनि यो एकदमै अचम्मको घटना प्रभु येशूको शक्तिबाट, उहाँको अधिकारबाट यो कुरा भयो। अनि यहाँनिर यो घटना चाहिँ त्यहाँनिर सुँगुर चराउनेहरूले देखिरहेका थिए, सुँगुर गोठालोहरूले है, सुँगुर चराउनेहरूले, सुँगुरको रेखदेख गर्नेहरूले उनीहरूलाई देखेका थिए। अनि त्यो कुराहरू चाहिँ गएर उनीहरूले गाउँलाई भनिदिए। अनि यहाँ हेर्दै गर्दाखेरि यस्तो खालको असाधारण कुरा, असम्भवको कुरा, नियन्त्रण बाहिरको कुरालाई पनि प्रभु येशूले नियन्त्रण गर्नुभयो, प्रभु येशूले शान्त बनाउनु भयो, प्रभु येशूले त्यो कुरालाई, सबै कुरालाई शक्तिको साथमा उहाँले अधिकार गर्नुभयो। अनि आज अन्धकारको शक्तिले बाँधेका बन्धनहरू सबै कुराहरूलाई येशूले चाहिँ छिनाउन सक्नुहुन्छ। अनि मानिसले गर्न नसकेको कुरा परमेश्वर येशूले गर्न सक्नुहुन्छ। अनि हाम्रो जीवनमा पनि धेरै कुराहरू हुन्छन्, हामीले बाँध्न नसकेको, हामीले नियन्त्रण गर्न नसकेको, हाम्रो जीवनको आचरण, हाम्रो आदतहरू, त्यो सबै किसिमका कुरालाई पनि जब हामी येशू कहाँ ल्याउँछौँ, येशू ख्रिस्टले ती सबै कुरामाथि विजय दिनुहुन्छ। तर त्यसको साथसाथै हामी तल जब जान्छौँ नि, त्यहाँनिर 2000वटा सुँगुर त्यहाँनिर मरे। अनि त्यो 2000वटा सुँगुर मरेको कुराहरू त्यहाँ गाउँमा हलचल भयो। अनि त्यो मान्छेहरू त्यहाँ आउँदै गर्दाखेरि, त्यहाँ मान्छेहरू आउँदै गर्दा त्यो जुन चाहिँ अघिसम्म त्यो चेन साङ्लाले भयो भने बाँध्न नसकिने, झ्यानहरू भएर हिँड्ने यो मानिस चाहिँ सधैँभर बसिरहेको थियो। अनि सधैँभर बसिरहेको देखेर मानिसहरू अचम्म माने, छक्क परे। अनि कसरी भयो भन्ने कुराहरू उनीहरूले सोधे। अनि त्यो सोध्दै गर्दाखेरि प्रभु येशूले त्यहाँबाट दुष्ट आत्मा निकाल्नु भएको, अनि त्यो दुष्ट आत्मा चाहिँ सुँगुरमा गएको, अनि सुँगुरहरू चाहिँ सबै त्यहाँ समुद्रमा खसेर मरेको कुरा उनीहरूले सुनाइदिए। अनि त्यो कुरा सुनेपछि जब त्यहाँनिर त्यो कुरा सुनाइयो, त्यसपछि त्यो गाउँका मानिसहरूले नि येशूलाई त्यहाँबाट गइहाल्नुहोस् भनिकन उनीहरूले येशूलाई बिन्ती गरे। यहाँ हेर्दै गर्दाखेरि किन भन्दाखेरि उनीहरूले चाहिँ किन येशूलाई त्यहाँबाट निकाले भन्दा, येशूले चाहिँ त्यो दुष्ट आत्मा निकाल्दै गर्दाखेरि त हजारौँ सुँगुरहरूको मूल्य चुकाउनु पर्दो रहेछ भनिकन उनीहरूले त्यो कुरा, उनीहरूले त त्यो अनुमान गरे। त्यो कुरा उनीहरूले सोचे कि ओहो, एकजना यो दुष्ट आत्माले भरेको मानिसबाट त्यसलाई छुटकारा गर्दै गर्दाखेरि त हामीले चाहिँ 2000वटा सुँगुर गुमाउनु पर्यो। अनि अहिलेको हिसाब गर्दै गर्दाखेरि 2000 सुँगुरको त करोडौँ पुग्छ, 2000 सुँगुरको मूल्य चाहिँ करोडौँ पुग्छ। अनि यो मानिसहरूलाई चाहिँ के थियो भन्दाखेरि त्यो गाउँको मानिसहरूलाई सुँगुर चाहिँ बचाउनु उनीहरूले चाहन्थे, तर प्रियहरू उनीहरूले चाहिँ छ नि त्यो मानिस चाहिँ जो चाहिँ बन्धनमा थियो नि, त्यो चाहिँ एकदमै उसको जीवनमा चाहिँ कस्तो खालको बन्धन थियो नि, त्यो बन्धनमा भएको त्यो मानिसको आत्मालाई उनीहरूले स्वतन्त्र बनाउन चाहन्थेनन्। जेसुकै होस् मानिसलाई, तर उनीहरूको चाहिँ सम्पत्ति मात्रै उनीहरूको ध्यान थियो। प्रियहरू, अनि यहाँनिर हेर्दै गर्दाखेरि यहाँनिर करोडौँको उनीहरूले मूल्य चुकाउनु पर्यो। प्रभु येशूलाई थाहा थियो त्यो सुँगुरहरूमा जाँदै गर्दाखेरि त्यो सुँगुरहरू चाहिँ सबै डुबेर मर्नेछन् भनेर, र पनि प्रभुले त्यो हुन दिनुभयो, किनभने प्रभुले अनुमति दिनुभएको हो। किनभने प्रभुलाई यो सुँगुरको 2000वटा सुँगुरको मूल्यभन्दा पनि त्यो एकजना मानिस जो चाहिँ भूत आत्माले सताएको छ, दुष्ट आत्माले सताएको छ, त्यो स्वतन्त्र हुन चाहिँ येशूको नजरमा त्यो चाहिँ बहुमूल्यको कुरा थियो। प्रभु येशूले यो सुँगुरहरूलाई नमारेर पनि प्रभुले त्यो मानिसलाई स्वतन्त्र गर्न सक्नुहुन्थ्यो, तर पनि प्रभुले यसै हुन दिनुभयो। प्रभु, आज हाम्रो जीवनमा पनि हामी जब हेर्छौँ नि, हाम्रो वरपर नि थुप्रै अन्धकारको शक्तिले जेलिएका आत्माहरू छन् अनि थुप्रै बन्धनमा परेका मानिसहरू छन्। अनि ती सबै कुरालाई छुटाउँदै गर्दा, छुटकारा दिँदै गर्दाखेरि येशूले नै त्यो छुटकारा दिनुहुन्छ। तर प्रियहरू, तपाईँ र मैले कतिपटक सुँगुर गुमाउनु पर्ने हुन्छ, हामीसँग भएका कुराहरूको हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। अनि हाम्रो जीवनमा आज प्रभुले चाहनुभएको कुरा चाहिँ के भन्दाखेरि विश्वासीहरूले नि, मण्डलीले नि मण्डलीहरूबाट परमेश्वर येशूले चाहनुभएको कुरा के हो भन्दा हामीले मानिसहरूलाई स्वतन्त्र बनाउनको लागि साङ्लाले पनि बाँध्न नसकिने, चिहान चिहान भएर हिँड्ने अनि डाँडा डाँडा भएर हिँड्ने, त्यो एकदमै नियन्त्रणभन्दा बाहिरको त्यो बन्धनले बाँधिएका आत्माहरूलाई स्वतन्त्र गर्नको लागि हामीले जस्तो सुकै मूल्य पनि चुकाउनु हामी तत्पर भएको प्रभु येशू चाहनुहुन्छ। हामी यी दिनहरूमा गरेको गल्ती, हाम्रो भुल चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ मूल्य, कुनै पनि मूल्य नचुकाइकन आत्मालाई स्वतन्त्र दिन चाहन्छौँ। आत्माको छुटकाराको लागि हामी माग्छौँ। हामी भन्छौँ प्रभु मेरो सुँगुरहरू पनि यहाँ बचिरहोस् अनि मानिस पनि स्वतन्त्र होस् भनिकन हामी भन्छौँ। अझ हामी यो भन्छौँ प्रभु मेरो सुँगुर चाहिँ बाँचिरहोस्, मेरो सम्पत्ति चाहिँ भइरहेकोस्, मानिसहरू आत्मामा जेसुकै हुन्, उनीहरू बन्धनमा परे पनि परुन्, उनीहरू चाहिँ एकदमै साङ्लाले बाँधिए पनि बाँधुन्, जेसुकै होस्, त्यो कुरा चाहिँ मलाई वास्ता छैन, तर म चाहिँ मेरो सम्पत्तिलाई पक्रिराख्न चाहन्छु भनिकन हामी भन्छौँ। अनि आज मण्डलीले आत्माको कटनी गर्न सकेको छैन, आज मण्डलीको वृद्धि हुन सकेको छैन, ख्रीष्टको राज्य विस्तार हुन सकेको छैन। प्रियहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि मूल्य चुकाउनु पर्ने कुरा हामी थाहा गर्दछौँ। आज परमेश्वरले तपाईँ र मलाई त्यो हृदय भएको चाहनुहुन्छ कि हामी चाहिँ मरिरहेकाहरू, वरपरका आत्माहरू, बन्धनमा परेका आत्माहरू, साङ्लाले बाँधिएकाहरू, एकदमै नियन्त्रणभन्दा बाहिर भएका कुराहरू, छाडा भएका ती आत्माहरूलाई येशूमा बचाउनको लागि, येशूमा ल्याउनको लागि, स्वतन्त्र गर्नको लागि, ख्रीष्टमा स्थापित गर्नको लागि, परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापित गर्नको लागि हामीसँग भएका सबै मूल्य चुकाउनलाई परमप्रभु हामीलाई तयार भएको चाहनुहुन्छ। प्रियहरू, आज तपाईँ र म ती सबै कुरा मूल्य चुकाउन हामी जब तयार हुन्छौँ, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, मण्डलीको वृद्धि हुन्छ, आत्माको कटनी हुन्छ, आत्माको कटनीको बढाइ हुन्छ। अनि हाम्रा आत्माको भण्डारहरूमा, आत्माको कटनी गर्ने भण्डारमा, मण्डलीमा चाहिँ परमेश्वरले नयाँ आत्माहरू खचा खचाइदिनुहुन्छ। तर जबसम्म हामी यो मूल्य चुकाउन तयार हुँदैनौँ तबसम्म हामीले कटनी गर्न सक्दैनौँ। अनि विशेष गरिकन 2020 को वर्षमा, यो वर्षमा हामी जसै एकदमै गाह्रो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि कसलाई पो सम्पत्ति जोगाउन रहर छैन र कसलाई पो सम्पत्ति जोगाउन इच्छा छैन र कसैले पनि चाहँदैन। अनि सम्पत्ति गुमाएर मानिसको साङ्लाले बाँधेको कुरालाई स्वतन्त्र गर्ने कुरामा हामीलाई कसैलाई पनि वास्ता छैन। तर प्रियहरू, यदि हामी त्यो कुरामा उभिन्छौँ भने नि, हामीसँग भएका सम्पत्ति सबै कुराको मूल्य चुकाउन हामी तयार हुन्छौँ भने परमेश्वरले अचम्मको कटनी गर्न हामीलाई निश्चय पनि मौका दिनुहुनेछ। जसले छर्छ त्यसले कटनी गर्छ, जसले जे रोप्दछ त्यही कटनी गर्नेछ। प्रियहरू, यस कारणले गर्दाखेरि यो समयमा हामी विशेष गरिकन हामीसँग भएको कुरालाई लगानी गरेर, हामीसँग भएको सबै थोकको मूल्य चुकाउन तयार भएर हामी साङ्लाले बाँधेकाहरूको छुटकारा र स्वतन्त्रताको लागि हामी अघि बढ्नु, प्रभुमा समर्पित हुनु आवश्यक छ। के तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? के तपाईँ त्यो मूल्य चुकाउन, मूल्य लगाउन तयार हुनुहुन्छ? या यो गाउँको मानिसहरू जस्तै गरिकन तपाईँहरू प्रभु येशूलाई जाइजानुहोस्, गइजानुहोस् भनिकन भन्दै हुनुहुन्छ? प्रियहरू, जब उनीहरूले यो मानिसलाई स्वतन्त्र भए बनाएको देखे नि, अनि यो मानिस गएर त्यहाँको आफ्नो गाउँभरि, आफ्नो छिमेकभरि, डिकापोलिसभरि त्यसलाई चाहिँ येशू प्रचार गर्यो। अनि यो 2000 सुँगुरको मूल्य यसले चाहिँ उठायो यो मानिसले। प्रियहरू, जब हामी लगानी गर्छौँ नि, परमेश्वरले त्यो लगानीलाई कहिल्यै पनि चुहेर, बगेर, खेर भएर, चौपट भएर जान दिनुहुन्न। यस कारणले गर्दा बस यति नै कुरा हो।
कुरा चाहिँ यति नै हो कि तपाईँ र म आज साङ्लाले बाँधेकाहरूको स्वतन्त्रताको लागि हामी हाम्रो सम्पत्तिको मूल्य चुकाउन तयार छौँ भने त्यसले आफ्नो समयमा ल्याउनेछ, त्यसले आफ्नो समयमा कटनी ल्याउनेछ, त्यसले आफ्नो समयमा लगानी उठाउनेछ। कहिले पनि प्रभुले हामीलाई घाटामा लानुहुनेछ। प्रियहरू, आज हामी यो समयमा, यो सिजनमा प्रियहरू के गर्दैछौँ? साङ्लाले बाँधेकाहरूलाई देख्दैछौँ कि आफ्नो सम्पत्तिलाई हेर्दैछौँ? प्रियहरू, साङ्लाले बाँधेकाहरूको लागि सम्पत्तिको मूल्य लगाउन।